आदरणीय दर्शकहरू, जय मसीह छ, नमस्कार पनि। अनि हामीसँग आज हुनुहुन्छ पास्टर राजेन्द्र सुन्दास र उहाँको श्रीमती धर्मपत्नी हुनुहुन्छ। उहाँहरूको आज चाहिँ हामीले इन्टरभ्यू लिनु कारण चाहिँ 28औं वार्षिक उत्सव उहाँहरूले यो शनिबार मनाउँदै हुनुहुन्छ भव्यताको साथ। उहाँहरूले विशेष प्रकारले चाहिँ 50जनाभन्दा बढी जोडीहरूलाई चाहिँ त्यसमा ट्रेनिङ पनि दिने, उहाँको अनुभव पनि साट्ने र त्यसमा उत्साहित गर्ने प्रकारको उहाँको शनिबार, यही शनिबार आउने शनिबार 1 बजेबाट चाहिँ उहाँले चाहिँ राख्नुभएको छ। यो विषयमा आज हामी कुराकानी गर्नेछौँ। जय मसीह।
जय मसीह। सर्वप्रथम
हजुरहरूलाई पहिला त शुभकामना छ।
हजुर धेरै धेरै धन्यवाद विश्वास भाइ, सुमन भाइ र हाम्रो सुखदेव दाजु पनि स्वयं बसेर भेट्न पाउँदा म एकदमै हृदयदेखि धन्यवाद दिन चाहन्छु। र अहिले हामीले जुन 28औं वर्षको यो वार्षिक उत्सव मनाउँदै, यो वर्षगाँठ मनाउँदै गर्दाखेरि तपाईँहरूले यो मौका दिनुभएकोमा धेरै धन्यवाद। र हाम्रो जीवन त्यति सजिलो रूपमा चाहिँ हामी यहाँसम्म आइपुगेको छैन र मैले लेखेको एउटा शब्द भनेर म तपाईँहरूको बिचमा हामी यो किन मनाउँदैछौँ भन्ने प्रस्तुत गर्न गइरहेको छु। जीवन कठिनाइ छ तर आनन्द छ। मेरो आफ्नो बुझाइमा जीवन चाहिँ कठिनाइ छ होइन, परिवार, आर्थिक, पछिल्लो समयको चुनौती, हरेक क्षेत्रमा कठिनाइ त छ, तर अब हामीले एउटा विश्वास गरे अनुसार कठिनाइको बिचमा पनि हामी आनन्द मनाउन सक्छौँ। अनि कतिजना तपाईँहरू सबैलाई थाहा छ, पूर्व जानकारी अनुसार म केही समय अस्ति क्रिसमसको समयमा एकदमै ठुलो स्वास्थ्यमा मेरो चुनौतीहरू देखा पर्यो। झन्डै झन्डै मृत्युको मुखमा पुग्ने अवस्था आएको थियो, तर परमेश्वरको अनुग्रहबाट फेरि बाँच्ने एउटा मौका पाइयो, संसार देख्ने एउटा मौका पाइयो। त्योभन्दा अगाडि कोरोनासँग पनि ठुलो एउटा लडाइँ लडेको कुराहरू तपाईँहरू सबैलाई थाहा छ। पटक पटक मृत्युसँग लड्दै र अहिले यो 28औं वर्ष हुन त हजारौँ मानिसहरूको हजारौँ प्रश्न हुनसक्छ, तर त्यो सबै प्रश्नको उत्तर म दिन सक्दिनँ। तर मैले जानेको चाहिँ जीवनमा दुईवटा कुरो रहेछ, एउटा जन्मेको दिन, एउटा बिहा गरेको दिन चाहिँ हामीसँग पैसा भएर मनाउने होइन। कतिजनाको गलत विचार छ, कतिजना क्रिस्चियन अगुवाहरूको पनि के गलत विचार छ भन्दाखेरि यस्तो गर्नै हुन्न भन्ने कुरा पनि कतिजनाबाट मैले सुन्दै गरेको, त्यो तपाईँहरूको व्यक्तिगत निर्णय हो। तर हामीले प्रभुले दिएको जीवन, प्रभुले हाम्रो जीवन गरेको कामको चाहिँ सेलिब्रेट गर्नुपर्छ। जति धेरै हामी सेलिब्रेट गर्दै जान्छौँ त्यति लामो हामी बाँच्न सक्छौँ अनि हामी एकअर्कोमा पनि त्यति नजिक हुन सक्छौँ। अनि मैले यहाँ लेखेको छु, प्रेममा एकअर्कोप्रति गहिरिँदै र उचाइमा पुग्नु पर्दछ। अनि अहिले मेरो पछिल्लो समयको मेरो आफ्नै व्यक्तिगत जीवनको अनुभव, यो 28औं वर्षसम्म आइपुग्दाखेरि मलाई हजारौँजना मानिसहरूले साथ, सहयोग, प्रार्थना, उत्साह दिनुभएको छ। यतिखेर म तपाईँ सबैलाई वचन टिभी र क्रिस्चियन आवाज मार्फत म एकदमै परमेश्वरलाई धन्यवाद दिँदै मलाई साथ, सहयोग, उत्साह मेरो परिवारमा जतिले पनि भूमिकाहरू खेलिराख्नु भएको छ, टाढा नजिक दृश्य अदृश्य रूपमा मलाई सम्झिराख्ने, मलाई माया गरिराख्ने, मेरो तन मन हारेको अवस्थामा उत्साह दिइराख्ने सम्पूर्ण स्वदेशी विदेशी मित्रहरूलाई पनि म धन्यवाद दिन चाहन्छु। त्यहाँ मैले यसरी लेखेको छु, I and Radhika we are very humble ourselves before the Lord and those who are playing a vital role in the time of our hardship. हाम्रो कठिनाई अवस्थामा जतिजनाले हाम्रो निम्ति एउटा अमूल्य योगदान भूमिका खेल्नुभयो, उहाँहरूप्रति म धन्यवाद दिन चाहन्छु। र यो सेलिब्रेट गर्दै गर्दा मेरो दुःख सुखमा साथ दिने सम्पूर्ण आफन्त, मण्डली परिवार लगायत मेरो शुभचिन्तक साथीभाइहरूलाई हृदयदेखि मुरी मुरी धन्यवाद भन्न चाहन्छु। तपाईँहरूकै माया र प्रेमको कारणले गर्दाखेरि आज फेरि म यो दिनसम्म सकुशल र सुस्वास्थ्य छु। र यो अहिले हाम्रो यो 28औं वार्षिक सम्मेलन हाम्रो आफ्नै रिसोर्ट 360 रिसोर्ट अहिले बन्द गरेको रिसोर्टमा हामी भव्यताको पूर्वक मनाउँदै गर्दछौँ। र त्यो चाहिँ हामीले शनिबार, आउने शनिबार 1 बजेदेखि तपाईँको 3 बजेसम्म हामीले कार्यक्रम राखेका छौँ। अनि यसको उद्देश्य भनेको नै परिवार खुसी छ, सबै थोक खुसी छ है। आज मान्छेसँग सबै थोक छ, धन छ, सम्पत्ति छ, शिक्षा छ, तर पछिल्लो समयमा सबभन्दा बढी मान्छे बेखुसी परिवारसँग छ। तर हामी चाहिँ परिवारमा किन खुसी हुनुपर्दछ, त्यस कारण मैले इङ्ग्लिस र नेपाली दुइटैमा यसरी लेखेको छु। My decision, यो वर्षको मेरो निर्णय चाहिँ my decision make myself happy. मेरो निर्णय यो वर्ष कसैलाई खुसी बन तुलाउनु छैन, किन संसारमा हामी मान्छेले जति कोसिस गर्दा पनि मान्छे एकछिन खुसी हुन्छ, तर भोलिपल्ट त्यसले हाम्रो विरोध गर्छ। त्यस कारणले सबभन्दा पहिला म आफ्नो एउटा 28औं वर्षसम्म आइपुग्दा मैले जीवनमा बोकेको एउटै कुरा तपाईँहरूको बिचमा राख्न चाहन्छु। जीवन एक सिकाइ हो, जीवन एक भोगाइ हो, जीवन एक बुझाइ पनि हो।
है। कतिजनाले अस्ति म मेरो श्रीमतीसँग नाच्दै गर्दाखेरि गुरुबा तपाईँले किन यसरी नाच्नुहुन्छ भन्छन् है। आज कस्तो प्रकारको विश्वासी मान्छेहरू हामी भेट्दैछौँ। नाच्दैमा केही बिग्रिँदैन, नाच्दा त स्वास्थ्य राम्रो हुन्छ होइन, नाच्दा धेरै प्रकारको चाहिँ तनावहरूबाट हामीले छुटकारा पाउँछौँ। त्यस कारणले पछिल्लो समयमा चर्चमा पनि विभिन्न प्रकारको नानाथरी है वाहियात शिक्षाहरू हामीले सुन्दछौँ। त्यस कारण हाम्रो संस्कार चाहिँ के हो त्यो चाहिँ हामीले बुझ्नुपर्ने छ। हाम्रो संस्कार नाच्दै गाउँदै है रमाउँदै प्रभुको भजन गाउने मान्छे, किनकि जति हामी सङ्गति प्रार्थना भजनहरू गाउँदै जान्छौँ त्यति हामी परमेश्वरको उपस्थितिभित्र प्रवेश गर्छौँ र अनि हामीले परमेश्वरबाट पाउने कुराहरू पाउँछौँ। त्यसरी मैले लेखेको छु, जीवन एक सिकाइ हो, सिक्दै जाने क्रममा मान्छे हो, कहिलेकाहीँ हाम्रो मिस्टेक हुनसक्छ है। तपाईँले यो संसारमा हामी कोही पनि पूर्ण छैनौँ। यो 28औं वर्षसम्म आउँदा मेरो श्रीमती मेरो धेरै कुरा मिस्टेक भएको होला, तर पनि हामीले त्यो सबै कुराहरू मिस्टेकबाट हामी फेरि के हुँदैछौँ त, त्यो गलत कुराहरूलाई, गल्ती गरेको कुरालाई महसुस गर्दै यो 28औं वर्षको यो मेरो वर्षगाँठ चाहिँ प्रेममा एकअर्कोप्रति गहिरिँदै उत्साहीमा पुग्नु पर्दछ। अनि यो भनेको के हो त भन्दाखेरि हामी प्रत्येक दिन जति हामी गहिरिन्छौँ त्यति नै हामी उचाइमा पुग्न सक्छौँ। Longer a deeper you go, longer you go, जति तपाईँ गहिराइमा जानुहुन्छ त्यति तपाईँ उचाइमा पुग्न सक्नुहुन्छ। त्यस कारण जीवन सिक्दै जाने क्रममा, भोग्दै जाने क्रममा, बुझ्दै जाने क्रममा चाहिँ हामीले यो काम गर्दैछौँ। र अनि यो कार्यक्रम विशेष परिवार, मेरो दर्शन चाहिँ परिवारलाई बलियो बनाउने हो। परिवार खुसी छ, सबै कुरो खुसी छ, तर परिवार बेखुसी छ, सबै कुरो तपाईँ मेरो बेखुसी हुन्छ। त्यस कारणले गर्दा हामी 28औं वर्षमा चाहिँ प्रवेश गर्दै गर्दाखेरि हामीले अरूलाई पनि सहभागी गराउनुको एउटै उद्देश्य छ कि तपाईँहरू पनि सधैँ खुसी रहनुहोला है। तपाईँ खुसी रहनलाई कोसिस गर्नुहोला। तपाईँ खुसी रहनको लागि तपाईँले धेरै कुरा मूल्य चुकाउनु पर्दैन। त्यस कारण तपाईँको निर्णयमा भर पर्दछ। त्यस कारण मैले लेखेको छु, my decision 2081 सालको मेरो निर्णय सिम्पल छ, I make myself happy and make other happy. म खुसी छु भने मेरो श्रीमती खुसी हुनसक्छ, मेरो बालबच्चा खुसी हुनसक्छ, मेरो सेवकाई खुसी हुनसक्छ, सबै कुरा खुसी हुनसक्छ। त्यस कारणले तपाईँलाई मैले एउटा कुरो फेरि जोड्न चाहेँ, आज हामी हजारौँ मान्छेलाई खुसी बनाउन हिँडिरहेका छौँ, तर हामी आफैभित्र दुखी छौँ। तपाईँले हजारौँ पास्टरहरू हामी भेट्छौँ, सुन्छौँ, उनीहरूले लाखौँ मूल्य चुकाएर चाहिँ सेवकाई गरेर हजारौँ मान्छेलाई खुसी बनाएर आएको हुन्छ, भरे आफैभित्र उनीहरू मनमा दुखी भइरहेको हुन्छ। त्यस कारणले गर्दा पछिल्लो समयमा म चाहिँ आफू खुसी हुनलाई कोसिस गरिरहेको छु र तपाईँहरू सबैलाई यसै वचन टिभी र क्रिस्चियन आवाज मार्फत अनुरोध गर्न चाहन्छु। 25 गतेसम्म हाम्रो डेडलाइन छ। कपाल आउनुहुन्छ 500 रुपियाँ दर्ता गर्नुहोला, सिङ्गल आउनुहुन्छ 300 रुपियाँ दर्ता गर्नुहोला। अब नेपाली समाजमा कतिजनाले यस्तो कुरो बुझेको छैन, यो के को लागि? त्यो दिन हाम्रो सबै भव्य पार्टी हुन्छ, डान्स हुन्छ, हामी रमाउँछौँ, तर यो सबै खर्च हामीले व्यक्तिगत रूपमा हामी खर्च गर्दैछौँ। तर यो दर्ताले चाहिँ हामीले त्यो दिनमा धेरै मानिसहरूको समस्या, चुनौती, रोगमा लडेका मानिसहरूलाई सहयोग गर्ने हाम्रो निर्णय छ। अपुरो चर्चहरू बनाउने, अहिले टिचिङ हस्पिटलमा अनि वीर अस्पतालमा कतिजना पैसाको आर्थिक कारणले गर्दा उपचार हुनबाट वञ्चित छन्, तिनीहरूलाई अलिकति केही सहयोग गर्ने, राम्रो काम गर्नको लागि यो दर्ता गरेको। अनि कतिजनाले यो तपाईँले 300 रुपियाँ 500 रुपियाँ राखेर मेरो तपाईँको मूल्य घटाउनु भयो भने मेरो मूल्य कहिले पनि घटेको छैन, मेरो मूल्य त बढ्दैछ होइन। त्यो दिन तपाईँले मलाई गिफ्ट दिने नदिने मलाई सरोकार छैन, तर मेरो चाहिँ मैले यो 300 रुपियाँ 500 रुपियाँ हेरेर मूल्य घटाएको होइन, मूल्य बढाएको, किन त्यो दिनको मेरो सेलिब्रेटको त्यो दर्ता खर्चले चाहिँ म अरूको आँसु पुछ्न चाहन्छु। अहिले वीर अस्पताल र टिचिङमा भएका जो भाइ र बहिनीहरू आर्थिक अवस्थाको कारणले गर्दा उनीहरू उपचारबाट वञ्चित हुन्छन्, तर त्यो दिन म खुसी मनाउँदै गर्दा म अरूको आँसु पुछ्ने मेरो निर्णय भएको कारणले गर्दा यो दर्ता राखिएको। कतिजनाले चाहिँ हामी 10,000 दिन्छौँ, यस्ता गफ लाउनेहरू धेरै आए। तपाईँको पैसाको ठुलो कुरो होइन, मन चाहिँ सबैभन्दा ठुलो कुरो हो। त्यस कारणले गर्दा घर टाढा कहिले हुँदैन अरे क्या है, ठाउँ टाढा कहिले हुँदैन अरे, मन टाढा भयो भने सबै कुरो टाढा हुन्छ। त्यस कारणले गर्दा मेरो श्रीमतीलाई म यतिखेर एकदम धन्यवाद दिन चाहन्छु। हामी आज बेहुला बेहुलीकै रूपमा पनि प्रस्तुत भएका छौँ, यो एउटा ठ्याक्कै मिलेको छ। अनि मेरो श्रीमतीलाई म एकदम धन्यवाद दिन चाहन्छु। उनले मलाई लागेको गुण म कहिले बिर्सिने छैन। मृत्युको अन्तिम सास फेरिरहेको बेलामा तपाईँसँग नजिक हुने भनेको तपाईँको श्रीमती नै हो। यो कुरा ख्याल नबिर्सिनु होला। कतिजनाले बिर्सिन्छन् है, तपाईँको जवानीपन अनि तपाईँको बुढेसकालमा आउँदाखेरि मात्र सम्झिन्छन्। जवानीपनमा दुःख गरेका साथ दिएको हजारौँ तपाईँका ती श्रीमतीहरूलाई यतिखेर धन्यवाद दिनुहोला, ताकि तपाईँलाई अन्तिमसम्म साथ दिनु भने कि श्रीमती हो कि श्रीमान हो। त्यस कारणले मेरो श्रीमतीलाई म धेरै धन्यवाद दिन चाहन्छु। हामी दुईजना मिलेर यो 28 गतेको 28औँ वार्षिक सम्मेलन मनाउँदैछौँ।
अनि मेरो छोराछोरीले पनि यसमा मलाई धेरै ठुलो साथ दिएको छ। त्यस कारणले मेरो छोराछोरी, मण्डली लगायत आफन्त, इष्टमित्र, शुभचिन्तकहरूलाई धन्यवाद दिँदै मेरो श्रीमतीलाई दुई शब्द राख्नको लागि म अनुरोध गर्न चाहन्छु।
धन्यवाद सर्वप्रथम परमेश्वरलाई र यो समय दिने श्रीमानज्यूलाई पनि म धन्यवाद दिन चाहन्छु। साँच्चै म एकदम धेरै खुसी छु, आनन्दित छु। हरेक दुःख सुखको बावजुद फेरि यो 28औँ वार्षिक एनिभर्सरी मनाउन पाउँदा चाहिँ म हृदयदेखि परमेश्वरलाई नै धन्यवाद दिन चाहन्छु र मेरो श्रीमानज्यूलाई पनि जुन आयोजना गर्नुभएको छ त्यसले गर्दा परमेश्वरलाई धेरै धन्यवाद। हाम्रो दुःख सुख हरेक कुरामा 27 वर्षसम्म हाम्रो धेरै चुनौती उतार चढावहरू हरेक कुरामा परमेश्वरले फेरि हामीलाई साथ दिँदै अनि फेरि हामीलाई यो 2081 सालमा चाहिँ यो जुन परमेश्वरले यो हाम्रो बिहा बन्धनमा बाँधिएको हाम्रो ठ्याक्कै 27 वर्ष पुरा भएर अब 28 वर्षमा लाग्छ। अनि यो 28 वर्ष 27 वर्षको सबै कुराहरू बिर्सेर अब यो 28 वर्षदेखि अझै नयाँ भएर हामी परमेश्वरको कामको लागि अनि हामी अगाडि बढ्न सक्छौँ भन्ने मैले त्यो एउटा निर्णय गरेको छु। किनभने परमेश्वरले हामीलाई जुन उद्देश्यले यस ठाउँमा राख्नुभएको छ त्यो उद्देश्य परमेश्वर लगायतमा हामी पुरा गर्नेछौँ भन्ने कुरा म भन्न चाहन्छु भन्दै धन्यवाद। जय मसीह।
हस्, thank you. मेरो श्रीमती राधिका सुन्दास हामी गर्न सक्छौँ भन्ने संस्थाको संस्थापक अध्यक्ष हुनुहुन्छ। उनी जहाँ जन्मेको छ त्यही ठाउँमा चाहिँ यो संस्थाको सुरुवात भएको छ र हालसम्म सयौँ महिलाहरू जो एकदमै पिछडिएको आर्थिक अवस्थामा एकदमै नाजुक भएका महिलाहरूले यो संस्था मार्फत धेरै ठुलो सेवामूलक सहायता, सेवाको साथसाथै आर्थिक रूपमा उन्नति गर्नको लागि पनि राधिकाले खेलेको भूमिकाप्रति म धन्यवाद दिन चाहन्छु। र अन्तिममा यहाँबाट तपाईँहरूबाट एउटै कुरो भनेर जान चाहन्छु, तपाईँको सबैभन्दा मिल्ने साथी चाहिँ तपाईँको श्रीमती नै हो अनि तपाईँलाई अन्तिमसम्म साथ दिने तपाईँको श्रीमती नै हो। त्यस कारणले गर्दाखेरि तपाईँ सबैजनालाई म अनुरोध गर्न चाहन्छु, सिम्पल डिसिजन गर्नुहोस्। मैले त सिम्पल निर्णय गरेको छु, my decision myself I make happy and make others. है, म अरूलाई खुसी बनाउन धेरै वर्ष दुःख गरेँ मैले, तर आजको दिनसम्म कोहीलाई खुसी पार्न सकिएन। त्यस कारणले मैले आफ्नो अनुभव यो 40औँ वर्ष सेवकाईको अनुभवमा कतिजना पास्टरहरू अरूलाई खुसी पार्नलाई तपाईँ हिँडिराख्नु भएको छ भने तपाईँ दुखित मान्छे हो। त्यस कारणले पहिला तपाईँहरू म खुसी हुनुपर्छ, तपाईँहरू मेरो परिवार खुसी हुनुपर्छ। त्यस कारणले त अनि अरूलाई हामी खुसी पार्न सक्छौँ। मैले 28 वर्षसम्म यति धेरै कोसिस गरेँ, मेरो तन मन धन सबै अरूलाई खुसी बनाउनको लागि मैले लगानी गरेँ, तर त्यसको रिजल्ट अन्त्यमा के आयो? सबै उल्टो आयो परिणाम। त्यस कारणले गर्दा तपाईँ आफू खुसी हुनुहोस्, परिवारलाई खुसी बनाउनुहोस्। तपाईँको परिवार खुसी छ, परमेश्वरको महिमा त्यहीँ नै हुन्छ। त्यस कारणले त्यो दिन हामीले तिनवटा कुरामा प्रस्तुत गर्दैछौँ। हाम्रो डिसिजन, हाम्रो निर्णयले हामीलाई कहाँ पुर्याउँछ भन्ने विषयमा म बोल्दैछु। यो decision make you happy or यो डिसिजन मेक you unhappy. कतिजना हामी निर्णय हाम्रै निर्णयमा भर पर्छ, म खुसी हुने कि म बेखुसी हुने, मेरै निर्णयमा भर पर्छ म तल जाने या माथि जाने। त्यस कारण त्यो दिन म त्यो विषयमा बोल्नेछु, यो make decision a make happy or unhappy. तपाईँको निर्णयले तपाईँलाई खुसी पनि तुल्याउन सक्छ, तपाईँलाई बेखुसी पनि तुल्याउन सक्छ। र मेरो श्रीमतीले आर्थिक रूपमा किन हामी सुसम्पन्न हुनुपर्छ भन्ने विषयमा उसले बोल्दैछ। किन भन्दा आर्थिक रूपमा हामी एक समयमा आर्थिक कमी कमजोर हुँदा धेरै मान्छे, विशेष गरी विश्वासीहरूले नै हामीलाई खेदो गर्छ। म त अन्य जातिमा त जाँदै जानु। आज हामी आर्थिक रूपमा अलिकति तल पर्दा विश्वासीले कुरा काट्छ, विश्वासीले हाम्रो आलोचना गर्छ, बरु अन्य जातिले हामीलाई सहायता गर्छ। त्यस कारण हामी त्यस्तो नहोस् भन्नको लागि आर्थिक रूपमा पनि हामी सुसम्पन्न हुँदा परमेश्वरको महिमा हुन्छ। त्यस कारणले गर्दा मैले लेखेको छु, प्रभु मलाई आशिष दिनुहोस् ताकि म अरूलाई आशिष दिन सकौँ। प्रभुले मलाई चङ्गाइ दिनुभएको छ, अहिले मैले फोन गर्दा पनि मान्छेहरू निको हुन्छ, किन म आफैले अनुभव गरेँ नि त। अनि मलाई आर्थिक रूपमा पनि प्रभुले आशिष दिनुको एउटै कारण मैले प्रभुसँग मागेको छु, प्रभु म आशिषित हुँदा मैले अरूलाई आशिषित तुल्याउन सकौँ। म आफै आशिष भएर धन सम्पत्ति थुपारेर 3 पुस्तासम्म राख्नु मलाई आवश्यक थिएन। एउटै पुस्तामा प्रभुले आशिष दिनु भने हजारौँ मानिसलाई हामीले आशिष दिन सक्छौँ। त्यस कारण तपाईँ सबैलाई एकदमै स्वागत छ। 25 गतेसम्म यसको डेडलाइन भएको कारणले गर्दाखेरि यसको शीर्षक छ, प्रेममा एकअर्कोप्रति गहिरिँदै उचाइमा पुग्नुपर्छ। यदि हामीले प्रेम गऱ्यौँ भने ईश्वरीय प्रेम हामीमा झल्किन्छ। बाइबलले त्यही भन्छ, तिमीहरू एकअर्कालाई प्रेम गर्न सक। त्यस कारणले आदरणीय गुरुबाहरू, अग्रजनहरू, तपाईँहरूलाई एउटै कुरा अनुरोध गर्न चाहन्छु, तपाईँले यो सेलिब्रेट गर्दै गर्ने क्रममा म तपाईँ सबैसँग एउटै कुरा अनुरोध छ, यदि हामी भोलि स्वर्गमा र अनन्त कुरामा विश्वास गर्छौँ भने पृथ्वीमै छँदै एकअर्कालाई स्वीकार गरौँ, एकअर्कालाई प्रेम गरौँ, हामीले सकेको छौँ सहयोग गरौँ, सकिँदैन उत्साह दिउँ है। स्वीकार गर्नु चाहिँ सबैभन्दा ठुलो कुरो। अनन्तको कुरा गरेर मानिसलाई कहिलेकाहीँ हामी एकदमै मूर्ख बनाउँछौँ जस्तो लाग्छ क्या। अब अनन्तको कुरो चाहिँ गर्छौँ, संसारमा बस्दा हामी एकअर्कालाई प्रेम गर्न सक्दैनौँ, एकअर्कालाई स्वीकार गर्न सक्दैनौँ, एकअर्काको विरोधमा उठ्छौँ भन्ने त अनन्तको कुरो भएन नि त। हामी भोलि हाम्रो एउटै आशा भनेको प्रभु यीशु ख्रीष्टलाई विश्वास गर्नेहरू चाहिँ हामी सबैजना अनन्तको त्यो घरमा जाने भएको कारणले गर्दा पृथ्वीमा पनि त्यसको केही कुराहरू झल्कोस् भन्ने चाहिँ मेरो इच्छा हो। प्रेम गर्न नछोडौँ, सकिन्छ सहयोग गरौँ, नसकिन्छ एकअर्कालाई सधैँ उत्साह दिउँ, प्रार्थना गरौँ। र यो सेलिब्रेट गर्दै गर्दा सम्पूर्ण मेरो शुभचिन्तक साथीभाइहरूलाई धेरै धेरै हृदयदेखि मुरी मुरी धन्यवाद भन्न चाहन्छु। तपाईँहरूको माया प्रेमले गर्दा हामी 28औँ वर्षको यो वार्षिक वर्षगाँठ मनाउनलाई हामी कोसिस गरिरहेका छौँ। अनि वचन टिभी लगायत हाम्रो सुमन भाइ क्रिस्चियन आवाजलाई धन्यवाद दिँदै हामी तपाईँहरूबाट बिदा हुन्छौँ। धन्यवाद। जय मसीह।
जय मसीह।